पल्टिसक्यो क्या, रविसँगै पल्टिसक्यो यो चाहिँ।
अबको 84 घण्टीमय हुन्छ भन्ने ढुक्कै हौँ।
यो रवि, अब रवि युगमा तपाईँहरूले हामी कवि भएर जन्म, यो हातै यो रविको अहिले उठ्छ भने पनि म यहीँ पनि हानिदिन्छु।
ल तपाईँलाई सबैलाई नमस्कार। मेरो साथमा हुनुहुन्छ मेरो आदरणीय राजा खडक सिंहजी। उहाँलाई म एउटा प्रश्न, मेरो मनमा लागिरहेको प्रश्न सोध्न चाहन्छु होइन। तपाईँ 84 अथवा सबै नेपालीले विदेशमा 84को लागि छुट्टी बचाउँ भन्ने कुराहरू छ, जम्मै त्यो नेटभरि त्यही छ। तपाईँ 84 गएर कसलाई समर्थन गर्न चाहनुहुन्छ?
अब आजको 84 भनेको अबको 84, 85, 86 उता सबै रविकै हो होइन। अब 35 वर्षसम्म अब जे भने पनि माओवादी भने पनि एमाले नै हो, एमाले भने पनि काङ्ग्रेस नै हो, यी तीन पार्टी जे भने पनि यो एउटै हो क्या।
रविकै हो,
तल यो के छ भने तीन खुट्टा अदान हुन्छ नि, तल खुट्टा चाहिँ तिनवटा भएको, माथि चाहिँ एउटै भएको, यो अदान जस्तै पार्टी भयो।
एउटै हो। तिन
अबको दिन भनेको रविको नै हो, आजको युग पनि रवि हो भन्नेहरूले जे भने पनि 84मा जसरी पनि रवि भित्तै भए पनि बाहिरबाट हानिदिने हो क्या। त्यो छम्म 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 गरेर घन्टी कता छ।
बाहिरबाट घन्टी बजाइदिने हो कि हिन्दू हुँ भन्नै भएन, नतरी घन्टी बजाउनु पर्यो होइन।
अब बुढापाकाहरूले अति छम्म छम्म गर्ने बाबु मेरो पुरानो पार्टी हलै हो भन्नेवालाले देशै बिगाडे तिनीहरूले हुन्न।
हान्लान्।
अब आजको युगमा सामाजिक सञ्जाल दुनियाँ हेर्ने यताउता गर्ने मान्छेले देश कहाँ पुग्यो के भयो भनेरले मान्छेहरूले सबैले घन्टी नै गर्छ। जस्तै पशुपतिनाथमा विरूपाक्षको मूर्ति किन उब्जियो? त्यो कलियुग अन्त्य गर्नको लागि उब्जियो।
एकदम
रवि पनि जेलमा किन गयो? त्यो जेलमा गएको होइन, त्यो भित्र शक्ति सञ्चय गर्दैछ क्या।
एकदम
त्यो पनि कुनै दिन बाहिर आउँछ। अनि यी तीन खुट्टा जुन मैले अगाडि भनेको थिएँ, माओवादी, एमाले, काङ्ग्रेस, यी नाम मात्रै फरक हुन्, काम सबै एउटै हो।
एकदम
यिनीहरूको अन्त्य गर्नको लागि त्यो जन्मिएको हो क्या, त्यसलाई युगले जन्मायो।
एकदम। अब तपाईँले भन्न खोजेको चाहिँ अब चाहिँ
अबको सबै तपाईँ हामी, तपाईँलाई कसलाई भन्ने त्यो तपाईँ हामी सबै 84 रवि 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 घन्टी घन्टी, त्यो बाहेक अर्को विकल्प छैन।
भन्दै नभनौँ, मात्रै रवि भनौँ अथवा घन्टी भनौँ,
मेरा बालाई त्यही, आमालाई त्यही, भाइलाई त्यही, नजान्नेलाई पनि बरु बोकेर लिन पनि मै घन्टीमा चाहिँ दनक दिने हो, चाहिएन।
नदिने। यी 35 वर्ष 40 वर्ष देश लुटेका हुनेलाई एक खोरमा लगेर वृद्ध आश्रम बनाएर राखिदिनु पर्यो।
खोडमा त्यो पछाडिको कुरा, खोइ खोड जाऊ, कोही अब त विदेशै जाऊ, कोही देशै जाऊ, कोही घरै बस, त्यस्तो त्यो खोड भन्ने कुरा भएन। अबको 5 वर्ष चाहिँ अहिले पढेकालाई दिउँ त, अहिलेसम्म नपढेकालाई दिइयो। त्यसै जिन्दाबाद 2000मा जिन्दाबाद गरे जिन्दगी यही हो। अब त्यो पैसा वैसा केही पनि चाहिएन। अब देशको चाहिँ यथार्थ पढेका मान्छेलाई चलाउन दिउँ त कस्तो हुन्छ?
एकचोटि हेर्नु पर्यो है।
किनभने 20 जनाले यो देशको आधा चाहिँ यो त तपाईँ के कुरा गर्नुहुन्छ, यो आधा चाहिँ समाज पल्टिसक्यो क्या, रविसँगै पल्टिसक्यो।
तपाईँको भनाइ यही नै हो।
यो चाहिँ रवि नै घन्टीतिर आधा संसार आइसक्यो। अब आधा आउन बाँकी छ, आधा को छन् भने तिनीहरूलाई पनि अलि सम्झाइ बुझाइ गरेर अलिकति देशको भविष्य अनि बनाएपछि हाम्रो भविष्य होला। हामी नै आज यो विदेश आएपछि भोलि हाम्रा छोराछोरी कहाँ? त्यस कारणले अबको युग रविको युग हो। त्यस कारणले यो रवि, अब रवि युगमा तपाईँहरूले हामी कवि भएर जन्मिनुपर्छ।
अबको 84 घन्टीमय हुन्छ भन्ने ढुक्कै हौँ। एकदम तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो भनाइ यही हो। यही सल्लाह, यो जहाँ गए पनि यो मेरो भनाइ, यो हातै यो रविको अहिले उठ्छ भने पनि म यहीँ पनि हानिदिन्छु।
ल तपाईँलाई पनि धन्यवाद।
ल।